पहिलो 3 महिनामा WHO ले भनेअनुसार पनि एकचोटि चाहिँ डाक्टरलाई भेट्न जान एकदम जरुरी हुन्छ। कम्तीमा एकचोटि भन्छौँ, नत्र हामीले चाहिँ सम्भव छ भने दुईचोटि चाहिँ पहिलो त्रैमासिकमा दुईचोटि डाक्टरलाई भेट्न एकदम जरुरी हुन्छ। डाक्टरले पहिला त अरू केही रोग छ कि छैन सुरुदेखि सबै जाँच गरेर हेर्नुहुन्छ, शारीरिक जाँच गर्नुहुन्छ। त्यसपछि हामी अरू ब्लड टेस्ट होइन, रगतको जाँचहरू गर्छौँ। रगतको जाँचहरूमा सामान्य अहिले त थाइरोइड, सुगरहरू जस्ता रोगहरू धेरै देखिन्छ, प्रेग्नेन्सीमा अझ बढ्छ, त्यही भएर यो जाँचहरू सुरुमा गर्न एकदम जरुरी हुन्छ। र अर्को रक्त अल्पता होइन, एनिमिया पनि नेपालको महिलाहरूमा धेरै नै छ, त्यही भएर रगतको जाँचहरू, हेमोग्लोबिन लेभल भन्छौँ हामीले, सो यो सबै जाँचहरू गर्छौँ। एचआइभीको टेस्ट होइन, त्यो पनि हामीले सोधेर बुझेर एचआइभीको टेस्ट पनि सबै जानकारी दिएर यो टेस्टहरू पनि गराउँछौँ। अल्ट्रासाउन्डको कुरा भयो, अल्ट्रासाउन्डमा एउटा त सामान्य अल्ट्रासाउन्ड जुन पहिलो 6-7 हप्तामै गरिन्छ, अर्को एउटा स्पेसल अल्ट्रासाउन्ड हुन्छ जुन चाहिँ 11 देखि 13 हप्ताको बिचमा गरिन्छ। यसमा चाहिँ बच्चाको नाकको हड्डी, बच्चाको घाँटीको अरू कुराहरू देखिन्छ, जसले चाहिँ केही समस्या छ कि भनेर थोरै सङ्केत दिन्छ। सुरुमा त खुसीको कुरा हो नि, एकदम राम्रो होइन, प्रेग्नेन्सी अझ योजनाबद्ध छ भने त झन् राम्रो हुन्छ, सबैजना खुसी हुन्छ। तर अहिले धेरै कारणले गर्दाखेरि यो एङ्जाइटी चाहिँ अलिकति बढेको देखिएको छ। प्रेग्नेन्ट भएपछि अब के हुने हो होइन, यसको मुख्य कारण चाहिँ धेरै इन्फर्मेसन भएर नै हो। धेरै कुरा पढ्नुहुन्छ, धेरै कुरा सुनिन्छ, त्यसले गर्दाखेरि अलिकति एङ्जाइटी बढेको हुनसक्छ र अलिकति डिप्रेसन र कति यो त्यही मैले अघि भने जस्तो परिवारको भूमिका एकदम जरुरी हुन्छ। परिवारको सहयोगहरू नभएमा सुसाइड रेट पनि अलिकति बढ्दै गएको देखिएको छ गर्भावस्थामा पनि। त्यही भएर मानसिक स्वास्थ्यको जोखिमहरू पनि अहिले पहिलाभन्दा बढेकै छ पहिलो त्रैमासिकमा पनि। त्यही भएर यसको लागि चाहिँ हामीले मानसिक स्वास्थ्यलाई राम्रो हुने कुराहरू गर्न एकदम जरुरी हुन्छ।